तपाईँहरू जहाँ बसे पनि, अगाडि बसे पनि, पछाडि बसे पनि के भन्छ, रिल्याक्स भएर बस्नुहोस्। अनि म आज एकदमै फ्री भएर प्रचार गर्छु। पहिला चाहिँ यहाँनिर मोबाइल राख्थ्यो, अनि यसरी अगाडि बसेर यता जानु पाउँदैन थियो, यता जानु पाउँदैन थियो, त्यो बिचमा हेरेर प्रचार गर्नु पर्थ्यो क्या, अनि कस्तो अप्ठ्यारो लाग्थ्यो। आज हामी यूहन्ना 15 अध्यायमा छौँ, जोन च्याप्टर 15। मैले यूहन्ना 1बाट प्रचार गरेँ, 2बाट गरेँ, 3बाट गरेँ, 4मा गरेँ, 5बाट गरेँ, 6मा गरेँ, 7मा गरेँ, 8मा गरेँ, 9मा गरेँ, 10मा गरेँ, 11मा गऱ्यो, अनि 12 र 13 चाहिँ एकैचोटि गरेको छ, अनि 14 गरेँ अस्ति शनिबार, आज चाहिँ 15। तपाईँले फुर्सदको समयमा, अल्छी लागेको समयमा वचन हेर्नु मन लाग्यो भने त्यो रेकर्ड गरेर राखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। भक्त योङहाङ भनेर लेख्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ है। अनि मेरो सल्लाह चाहिँ के छ भने कुनै दिन शनिबार तपाईँ आउनु भ्याउनु भएन भने काम विशेषले गर्दाखेरि अरू बेलामा तपाईँले काम गर्दै गर्दा, खाना बनाउँदै गर्दाखेरि, कपडा आइरन गर्दै गर्दाखेरि, झाडु बढार्दै गर्दाखेरि तपाईँले सुन्न सक्नुहुन्छ। हेर्नु पर्दैन, हेरेर के हेर्नु, सुन्ने है। आज हामी यूहन्ना 15 अध्यायमा छौँ। यो चाहिँ अन्तिम वचनको हृदय, center of the his last message भन्छ। येशू प्रभुले लामो वचन दिनुभएको छ, त्यसको सेन्टर हो, चाहिँ केन्द्रबिन्दु हो, त्यसको चाहिँ हृदय हो है। उहाँले यूहन्ना 13 अध्यायबाट यूहन्ना 17 अध्यायसम्म वचन प्रचार गर्नुभएको छ। त्यसको चाहिँ यो बिचको भाग हो। हृदय भनेको मुटु। मैले खासमा मुटु लेख्न आएको थिएँ, मलाई मुटुको स्पेलिङै आएन क्या। म उकर हो कि म बडो उकर हो, त ओटकाटो तको छोटो ऊ हो कि लामो ऊ भनेर मलाई लेख्न आएन, मैले त्यसरी हृदय लेखेँ, किन हृदयको स्पेलिङ चाहिँ मलाई आउँछ। अनि यो चाहिँ अन्तिम वचनको हृदय हो। अनि येशूको वचनको केन्द्रीय भाग भन्छ। अनि उहाँको अन्तिम वचन जुन रात उहाँलाई यहूदा इस्करियोतले धोका दिएका थिए, जुन दिन येशूलाई यहूदा इस्करियोतले धोका दियो, त्यो समयको यो वचन हो। येशू ख्रीष्टको जीवनको अन्तिम वचनको पनि यो मुख्य भाग हो। येशूले 3.5 वर्ष सेवकाई गरिसक्नु भएको थियो। 3.5 वर्ष सेवकाई गर्दाखेरि उहाँले के गर्छ भन्दाखेरि उहाँहरू माथिल्लो तल्लामा जान्छ। अनि माथिल्लो तल्ला भनेर चाहिँ तपाईँहरू हामीले बुझ्नुपर्छ है। माथिल्लो तल्ला भन्छ, अप्पर रुम भन्छ इङ्ग्लिसमा, नेपालीमा माथिल्लो तल्ला भन्छ। त्यति मान्छेले प्रयोग गर्दैन यो माथिल्लो तल्ला। तर तपाईँ थियोलोजी सेक्टरमा गर्नुभयो भने, ट्रेनिङ सेन्टरमा, बाइबल कलेजमा जाने भने अप्पर रुम भन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण हो। अनि त्यो माथिल्लो तल्लामा उहाँहरू गएको हुन्छ। कहाँनिर यूहन्ना 13 अध्यायमा हामीले हेऱ्यौँ भने उहाँहरू माथिल्लो तल्लामा छ। 13 अध्याय, 14 अध्याय, 15 अध्याय, 16 अध्याय, 17 अध्याय चाहिँ एकैचोटि भएको कुरा। अनि 13 अध्यायमा त्यहाँ गएपछि उहाँहरू माथिल्लो तल्लामा गएर बस्छ। अनि त्यहाँ निस्तार चाड मनाउनु गएको हुन्छ। के मनाउनु गएको हुन्छ? निस्तार चाड मनाउनु गएको हुन्छ। तपाईँ यूहन्ना 13 अध्यायमा त्यहाँ गयो भने पाउनुहुन्छ। निस्तार चाड मनाउन चाहिँ गएको हुन्छ। निस्तार चाड किन मनाउँछ भन्नु थाहा छ तपाईँहरूलाई? को छ बाइबल कलेज? प्रताप होइन, अस्ति 3 महिना कि कति महिनाको ट्रेनिङमा गएको? खोइ प्रताप? वाइ निस्तार चाड बाबु? पासओभर भन्छ। परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिनुभयो। थाहा छैन? मोशाको अधीनमा। कुन देशबाट? कति सय वर्ष पछाडि? 430 वर्ष पछाडि। मलाई यो थाहा छ, किनभने मैले झापा भर्खर सिकाएर आएको नि त। 430 वर्ष कतिजना गएको थियो मेरो? 70जना गएको थियो। कतिजना गएको थियो? 70जना गएको थियो। 430 वर्ष पछाडि लगभग 20 लाखभन्दा बढी मान्छेहरू आउँछ। अनि त्यसको सम्झनामा चाहिँ निस्तार चाड मनाउँछ। अनि येशू प्रभु चाहिँ निस्तार चाड मनाउनको लागि माथिल्लो तल्लामा जानुभएको। निस्तार चाडमा के गर्छ भन्दाखेरि एउटा पशुलाई बलि दिनुपर्छ, त्यसको रगत चाहिँ भित्तामा राख्नुपर्छ। बुझ्नुभयो? एउटा पशुलाई बलि दिने, त्यसको रगत यता भित्तामा राख्ने, चौकोसमा राख्ने। अझै पनि नेपालमा कहिले राई लिम्बूहरूले गाउँमा गर्छ अझै पनि। खासमा हाम्रो राई लिम्बूहरू त, राई लिम्बू मगर तामाङहरू त म त यहुदी जाति हो कि जस्तो लाग्छ क्या। जे होस् उनीहरूले मनाउँछ। अनि त्यो राति त्यो स्वर्गदूत आउँछ, अनि जुन जुन ठाउँमा रगत देख्छ त्यो घरमा केही पनि हुँदैन, जुन जुन ठाउँमा रगत हुँदैन त्यसको घरको जेठो सबैजना मर्छ, मान्छे पनि मर्छ, गाई बस्तु सबै मर्छ। अब यो चाहिँ निस्तार चाड हो। अनि त्यो निस्तार चाड चाहिँ येशू ख्रीष्टको सङ्केत हो, किनभने येशू ख्रीष्ट चाहिँ अब तपाईँ र मेरो लागि बलि हुँदै हुनुहुन्छ। आमेन। त्यसपछि येशू ख्रीष्टले के भन्छ भने 14:30 उहाँले भन्छ, म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनभने यस संसारको शासक आइरहेको छ, त्यसको ममाथि केही शक्ति छैन। जब कुरा येशूले यो भन्नुहुन्छ नि, तब चेलाहरू छक्क पर्छ। चेलाहरू के गर्छ? छक्क पर्छ। किनभने पत्रुसले सोचेको थियो येशू प्रभु चाहिँ राजा, म चाहिँ प्रधानमन्त्री।
पत्रुसले के सोचेको थियो? येशू प्रभु चाहिँ के हुनुहुन्छ? राजा, म चाहिँ के? प्रधानमन्त्री। यूहन्नाले सोचेको छ होला म चाहिँ शिक्षा मन्त्री बन्छु, किन यूहन्ना अलिकति बौद्धिक मान्छे हो है। यूहन्नाले म शिक्षा मन्त्री भन्ने सोचेको छ होला। यहूदा इस्करियोतले त अर्थमन्त्री बन्न खोजेको थियो। अर्थमन्त्री बन्न खोज्दाखेरि थाहा पाइहाल्यो, किनभने ऊभन्दा धेरै पढेको त मत्ती हो। मत्ती त सिए हो, चार्टर एकाउन्टेन्ट हो मत्ती त। मत्तीले मजाले इकोनोमिक्स भयङ्कर पढेको मान्छे थियो। अनि यहूदा इस्करियोतले कुरा बुझिहाल्यो, ए येशू प्रभु म राजा भए पनि म चाहिँ अर्थमन्त्री हुन नपाउने छैन, ऊ चाहिँ अनि धोका दिएर भागिहाल्छ। जे होस्, जब येशूले यसो भन्नुहुन्छ यस संसारको शासक आइरहेको छ भन्दाखेरि चेलाहरू छक्क पर्छ, किनभने उनीहरूले चाहिँ के भनेर पछ्याएको थियो? येशू प्रभु नै शासक हुनुहुन्छ, येशू प्रभु नै मुख्य व्यक्ति हुनुहुन्छ उनीहरूले पछ्याएको थियो। जब येशूले यो कुरा भन्नुहुन्छ, उनीहरूको मनमा कुरा, के अरे, उनीहरूको मनमा कुराहरू उठ्न थाल्छ, हामीले पछ्याएको येशू त राजा हो, किन येशूले त म राजै हो भनेको हुन्छ, तर उनीहरूले बुझेको हुँदैन क्या त्यतिखेर। त्यसपछि उनीहरूको मनमा छटपटी हुन थाल्छ। अनि येशूले उनीहरू छटपटी भएको थाहा पाउनुहुन्छ, किनभने यूहन्ना 13:33 चाहिँ साना बालक हो भन्छ। किन जब येशूले बात मार्दै जानुभएको थियो, योभन्दा अगाडि उहाँले खुट्टा धुनु भएको छ, जब यो कुरा सबै बुझेको छ, उनीहरू एकदमै भयभीत भएको, उनीहरू कमजोर भएको महसुस गरेर येशू के भन्छ? साना बालकहरू हो भन्छ। यूहन्ना 13:14 भन्छ, मैले जस्तो प्रेम गरेको छु भन्छ। येशूले के भन्छ भने मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि अरूलाई त्यस्तै गर्नु। किन यो कुरा भनेको भन्दाखेरि तिनीहरू चाहिँ एकदमै उनीहरूमा अविश्वास जागिसकेको थियो क्या। किन येशूले अब म जाँदैछु, म शासक होइन भन्दाखेरि चाहिँ उनीहरूमा एकदमै अविश्वास भएको थियो, डर भएको थियो, भ्रम भइरहेको थियो, छक्क परिरहेको थियो, उनीहरूको अनुहारै मलिन भइसकेको हुन्छ। मैले खासमा मलिन भन्ने शब्द हिजो खोज्दा खोज्दा पाइनँ, मैले अहिले भन्दा उनीहरूको अनुहार चाहिँ मलिन भइसकेको छ, अमिलो भइसकेको हुन्छ कि, किनभने येशू चाहिँ अब जाने रहेछ भनेर। अनि 14:1 भन्छ, तिनीहरूको हृदय व्याकुल नहोस् भन्छ। तिनीहरूको हृदय चाहिँ खासमा व्याकुल भइसकेको थियो, तिनीहरूको हृदय चाहिँ छटपटिसकेको थियो। त्यसपछि येशूले के भन्छ? तिमीहरूको हृदय चाहिँ व्याकुल नहोस् भन्छ। अनि अझै म तिमीहरूलाई टुरा छोड्ने छैन, म तिमीहरूको आउने छैन। उनीहरू एकदमै हताश भएको चाहिँ म तिमीहरूलाई टुरा छोड्ने छैन, म तिमीहरूको आउनेछु भन्छ। जसै माथि र तल्लाको कुराकानी भलाकुसारी मिटिङ सकिन्छ नि, त्यसपछि येशूले भन्नुहुन्छ कि उठ, अब हामी यहाँबाट जाउँ। यूहन्ना 14:31 चेलाहरू छक्क परिरहेको हुन्छ। येशूले अब म जाँदैछु, म फेरि आउनेछु। यूहन्ना 14 अध्यायमा बाटो सत्य र जीवन म नै हो। अनि त्यसपछि म घर बनाउन जाँदैछु, म कोठा बनाउन जाँदैछु, म तिमीहरूलाई फेरि लिन आउनेछु, म तिमीहरूलाई टुरा छोड्ने छैन। यो सबै कुरा भने चेला छक्क परेको छ, उनीहरूले बुझ्नै सकेको हुँदैन। बुझ्नु अब प्रश्न गरौँ भने पनि प्रश्न गर्ने आँट हुँदैन, नगरौँ भने पनि केही कुरा बुझ्ने हुँदैन, चुप्प लागेर बसेको हुन्छ। अनि येशूले के भन्नुहुन्छ? उठ, अब हामी यहाँबाट जाउँ। यूहन्ना 14:31 येशूले के भन्नुहुन्छ? उठ, अब यहाँबाट हामी के गरौँ? जाउँ भन्नुहुन्छ। अनि सबैजना हिँडिरहेको हुन्छ। रातिको कुरा है यो, कुन समय कुरा हो? रातिको कुरा। अनि उनीहरू गइरहेछ, 13जना चेलाहरू एकदमै हताश हुन्छ, तनावग्रस्त हुन्छ। उनीहरू हिँडिरहेछ, चुपचाप हिँड्छ उनीहरू, सुनसान भन्छ क्या, सुनसान सुनसान भन्छ, सुनसान हिँड्छ। अनि उनीहरू जैतुनको डाँडामा जाँदै गर्छ। कारण खासमा उनीहरूलाई थाहा छैन कहाँ जाँदैछ भनेर। मस्ट उनीहरूले माउन्ट ओलिभ भन्छ, जैतुनको डाँडामा जानुपर्ने। अनि उनीहरूले अनुमान चाहिँ गर्छ, हामी जैतुनको डाँडामा जाँदैछौँ है भनेर, गेत्सेमनीमा गएको हो। तर उनीहरूलाई थाहा हुँदैन कहाँ गएको, तर उनीहरू चुप्प लागेर हिँड्छ। उनीहरूले येशूलाई प्रश्न गर्ने आँट पनि गर्दैन के। तेरिका सबै छोडेर येशूलाई पछ्याएको, अब माछा मार्नु जाउँ भने माछा मार्ने जाली पनि छैन, दिमाग अब के गर्ने होला है, येशू प्रभु त अब जानुहुन्छ अरे, फेरि लिनु आउँछ अरे, टुरा पनि छोड्ने छैन भन्छ, सल्लाहकार आउँछ भन्छ, के गर्ने भनेर उनीहरू एकदमै चुप्प लागेर कोही पनि बोल्दैन, चुपचाप सुई सुई गरिरहेको हुन्छ। नक्सा हुन्छ दिमागमा, बुझ्नुभयो? किनभने पत्रुस यूहन्ना त माछा मार्ने मान्छे हो, 3.5 वर्ष भयो येशू सँगसँगै हिँडेको। तर 3.5 वर्षपछि येशूले के भन्नुहुन्छ? अब त म त जान्छु, तर तिमीले म टुरा चाहिँ छोड्दिनँ, टेन्सन नलिनु, बाटो सत्य जीवन म नै हो भन्छ। के बाटो, के सत्य, के जीवन, गइ त हाल्नुहुन्छ है। छक्क परेको छ, सुई सुई गइरहेको हुन्छ। त्यसपछि जैतुन डाँडामा पुगेपछि, गेत्सेमनीमा पुगेपछि येशूले धोका पाउने रातमा है, जैतुन माउन्ट ओलिभ भन्छ, गेत्सेमनी भन्छ, त्यहाँ त्यो आउने ठाउँमा चाहिँ अनि त्यहाँनिर चाहिँ अङ्गुरको दागको बोट हुन्छ। के को बोट हुन्छ अरे? दाग, अङ्गुरको बोट हुन्छ, दागको बोट हुन्छ, साँच्चीकै दागको बोट छ है त गेत्सेमनी बगैँचामा। अनि उहाँले अङ्गुरको एउटा दागको एउटा हाँगा लिएर येशूले भन्नुहुन्छ। अब उहाँले साँच्चीकै हाँगा लिनुभएको है, उहाँले चेलाहरूलाई त्यो 15 अध्याय उनीहरूले अङ्गुरको हाँगा यसरी बोकेर देखाउनु भएको थियो है। अङ्गुर देख्नु भएको अङ्गुर थाहा छैन है, अङ्गुर आज अङ्गुर लिएर आउँछ भनेको मैले बिर्सेछु क्या। अनि अङ्गुर हातमा लिएर अलिक ठुलै हुन्छ, इजरायलको अङ्गुर चाहिँ नेपालको भन्दा फेरि ठुलै हुन्छ। हामीले नेपालमा देखेको भन्दा इजरायलको अङ्गुरको साइज पनि ठुलो हुन्छ, हाँगा पनि ठुलै हुन्छ। त्यो यहोशूहरूले त दुईजनाले बोकेको थियो नि त, यहोशू पुस्तकमा पढ्नुहोस्, दुईजनाले यसरी बोक्छ क्या, अङ्गुरको हाँगा यस्तो ठुलो हुन्छ। जे होस् त्यो हाँगा लिएर उनीहरूलाई भन्नुहुन्छ, हाँगा देखाएर, साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। आमेन।
आमेन।
15 अध्याय चाहिँ त्यसरी सुरु भएको। 15 अध्याय बुझ्नलाई 13 अध्यायबाट हामी जानुपर्छ। चेलाहरू थाकिरहेको थियो, हताश भइरहेको थियो, टेन्सन भएको थियो, तनावग्रस्त थियो, पिरै पिरमा थियो है। फुल फुलेर के भयो र भिरे बिर्मा छन्, कस्तो राम्रो छ, सुन्नु भएको थिएन? सुनेको छैन तिमीले? छ भन्छ नि, सुनेकै छैन। फुल फुलेर के भयो भिरे बिर्मा छ र?
पहेँलो भएछ त त्यसो।
हो, त्यही हो। फुल फुलेर के भयो र भिरे बिरमा छ भनेको पहेँलो हो र त्यो? ए हो, म त गीतै बुझेको छैन त। जे होस्, अनि येशूले के भन्छ, साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। केही समय येशूले दाखबारी, हाँगा र किसानको बारेमा कुरा गर्नुहुन्छ। त्यसपछि येशूले भन्नुहुन्छ, यो त्यहाँनिर भन्छ, त्यसपछि येशूले दाखको बोट देखाउनुहुन्छ, यो दाख यस्तो यस्तो गरेर कुरा गर्नुहुन्छ। अनि त्यसपछि के भन्छ, दाखबारी र हाँगा है। हामी यूहन्ना 15 अध्यायमा छौँ। त्यहाँनिर येशूले भन्छ, दाखको बोट म नै हुँ, मेरो पिता चाहिँ के हुनुहुन्छ, किसान हुनुहुन्छ। अनि उहाँले चाहिँ कसैले फल फलाउँछ भने म कहाँ आओस् भन्छ। हामी त्यसको बारेमा सिक्नेछौँ। त्यसपछि यो चाहिँ पहिलाको ट्रेडिसनल, त्यो इजरायलतिर अझै पनि पहिलाको अहिले त छैन होला, पहिला चाहिँ यसरी बास्केटमै ग्रेप्स, अङ्गुर चाहिँ भेला गर्थ्यो उनीहरूले। त्यसपछि अनि दाखको हाँगा लिएर येशूले भन्नुभयो, एउटा दाखको हाँगा लिएर, अङ्गुरको हाँगा लिएर के भन्नुभयो भने, ल हामी पढौँ ल सबैले सुरु।
साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। आमेन।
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 अहिले हामीलाई गर्मी भएको छ, तर येशूले यो प्रचार गर्दा शीतल हुन्छ, किनभने रातिको समय हो नि त। राति तपाईँहरू हिँड्नु भएको छ, कस्तो मजा आउँछ है। तर तपाईँहरू चाहिँ मेबी तपाईँहरू अनलकी होला, हामी चाहिँ लकी हो कि, किनभने मेरो जमानामा म मेरो छोरा जत्रो हुँदा 14 वर्ष हुँदा पनि हामीहरू ग्राउन्डमा गएर सुत्थ्यो कि, फुटबल ग्राउन्डमा गएर सुत्ने, यसरी सुत्ने, माथि आकाश, माथि ताराहरू, जुनहरू हेर्ने, जुनहरू होइन, जुन है, ताराहरू हेर्थ्यौँ कि हामीले। तपाईँ त्यस्तो गर्नुभएको छ?
छ।
हामी चौरमा गएर सुत्यो है। यहाँ त चौरै देख्न पाउँदैन के, एउटा चौर छ लगनखेलमा, त्यो पनि धुलो मात्रै छ, हरियो ग्रास छैन, त्यहाँ पनि 2 घन्टाको 2700 दिनुपर्छ। उता चर्चको ग्राउन्ड छ, त्यहाँ त 3500 लिन्छ 2 घन्टाको, हाम्रो क्रिस्चियनलाई चाहिँ 2500। यहाँ त हरियो चौरै देख्नु पाउँदैन, फुटसलमा गयो भने आर्टिफिसियल हरियो हुन्छ है, तर अब राति कहाँ गएर सुत्नु मिल्दैन। कस्तो मजा आउँथ्यो क्या यस्तो, त्यसपछि पानीमा, के अरे पानीमा चिप्लेट खेल्ने, कस्तो मजा आउँछ है। शीतल थियो क्या। त्यहाँनिर उहाँले भन्छ नि, साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ भनेर येशूले भन्दै हुनुहुन्छ। चेलाहरूले अहिले चाहिँ बुझेको छैन। त्यो दाखको कुराहरू उहाँले गर्दै हुनुहुन्छ। येशूले भन्छ, म चाहिँ दाखको बोट हो, तिमीहरू चाहिँ हाँगाहरू हो, तिमीहरू ममा रह्यो भने तिमीहरूले फल फलाउँछौ, तिमीहरूले फल फलाएर तिमीहरूलाई छाट्नुहुन्छ, छिमल्नुहुन्छ, अनि तिमीहरू ममा रह भनेर येशूले मजाले प्रचार गर्दै हुनुहुन्छ दाखको बारेमा। अनि मेरो पिता येशू, तपाईँ र म हाँगाहरू भन्छ। त्यसपछि फल भनेको चाहिँ के हो भन्छ कि, what is the fruits भन्छ। हामीले धेरै फलको कुरा गर्छौँ, अनि प्राय बाइबलमा तपाईँले मजाले हेर्नुभयो भने फल र असल कामहरूलाई चाहिँ पर्यायवाचीका रूपमा प्रयोग गर्छ भन्छ के। के को रूपमा प्रयोग गर्छ? पर्यायवाची। पर्यायवाची भनेको थाहा छ? सिनोनिमस भन्छ नि है। के अरे एसईमा यो जाँदा भने पहेँलो आउँछ नि ग्रामरमा है, व्याकरणमा ग्रामरमा पर्यायवाची आउँछ के, पर्यायवाची उदाहरण चाहिँ भन्छ। अनि त्यसपछि बाइबलमा असल फलहरू, असल काम र फल भनेको यिनीहरूले चाहिँ तुलना गरेको छ। हाम्रा मानिसहरू असल काममा कायम रहन सिकुन् ताकि जरुरी खाँचो परिआएको खण्डमा तिनीहरूले मद्दत लिन सकुन् र तिनीहरू निष्फल नहुन् भन्छ। असल काम भनेकै फल हो भनेर बाइबल भन्छ। फल भनेको चाहिँ what is fruit भन्छ। फल भनेको चाहिँ के हो भन्दाखेरि असल कामहरू। चेलाहरूको मनमा के थियो जब सुन्यो। अब हामीले चाहिँ त्यहाँनिर जाउँ न, त्यो गेत्सेमनीको बगैँचामा। यसुले के भन्यो, तिमीहरूले फल फलाउनु पर्छ, म चाहिँ बोट हो, तिमीहरू हाँगा हो, तिमीहरू ममरा हो, तिमीहरूले फल फलाउनु पर्छ है भनेर यसुले भन्नुभयो। फल नफलाउनेलाई उहाँले छाट्नुहुन्छ अनि अझै फल फलाउने छिमल्नुहुन्छ भनेर शब्द प्रयोग गरेको छ। त्यतिखेर चेलाहरूले चाहिँ के बुझ्यो त? सायद भजन सङ्ग्रह 1:3 सम्झ्यो होला, किनभने उनीहरूसँग नयाँ करारको बाइबल थिएन। भजन सङ्ग्रह 1:3 के भन्छ भने पढौँ त हामी सुरु।
त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कोइलाउँदैन। त्यसले जे पनि गर्छ र त्यसमा त्यो सफल हुन्छ।
आमेन। यहाँनिर भन्छ, अनि जसको पात कहिले ओइलाउँदैन, अनि जसको पात कहिले,
ओइलाउँदैन। ओइलाउँदैन।
अनि जसको पात कहिले
ओइलाउँदैन।
बडो राम्रो शब्द छ के। हामीहरू त एकछिन भात खानु पाएन भने कालो नामिलो ठुस्केर है, होइन? मलाई बडो मनपर्छ यो पद, मलाई मनपर्छ। मेरो किताब तपाईँहरू कतिजनाले पढ्नु भएको छ? मैले किताब लेखेको थाहा छ? मैले त्यसको नक्सा यही पदबाट बनाएको, खोलाको किनारमा रोपेको बोट। मैले किताब लेखेको छु के, कोही हो बसको नाम गोपाल, मैले किताब लेखेको छु, यो छ। त्यसपछि के भन्छ भने व्यावहारिक तवरले फल भनेको असल कामहरू हो। प्र्याक्टिकली भन्नुपर्दाखेरि फल भनेको चाहिँ गुड वर्क्स, फ्रुट्स भनेको चाहिँ असल काम हो। परमेश्वरले हामीमा काम गर्न दियो भने असल फलहरू हाम्रो जीवनमा हुन्छन्। अनि प्रायःले गलाती 5:22 र 23, 22 र 23 भन्छ। हाम्रो टी सर्टमा गलाती कति छ? 6:10 छ। यहाँ चाहिँ कति छ? 5:22 र 23। यो प्राय के अरे होस्टेलमा बस्नेहरूलाई नहेरी भन्न आउँछ, बाहिरकोलाई चाहिँ आउँदैन। अब मेरो छोराछोरी रेबिकालाई त हामीले अब चर्च पनि भन्दैन, उनीहरूले उता गएर रटाउँछ के बिचरा। यो होस्टेलमा बस्ने चाहिँ बिचरै हो के, जबरजस्ती रट्नुपर्छ। हामी चाहिँ पढौँ त सुरु। परमेश्वर होइन, सुरु पवित्र आत्माले दिनु सुरु। पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, दया, संयम, यस्ता कुराहरूमा कुनै व्यवस्था छैन। आमेन। यसको फल चाहिँ हामीमा हुनुपर्छ के। अहिले छैन भने don't worry, 40 कटेपछि हुन्छ, 40 45 कटेपछि, 60 कटेपछि त पुरै स्वर्गदूतै भन्छ मान्छेले। 60 कटेपछि उनीहरूलाई रियलाइज हुन्छ होला कि कहिले सङ्गति जाउँ, कहिले प्रार्थना गरौँ हुन्छ क्या। बिचरा उनीहरूलाई त्यो जवानीमा गरेको पापहरू याद आउँछ होला नि, होइन? के होस्, अब 60 पुगेपछि थाहा हुन्छ है, आमालाई भनेन है हामी। परमेश्वरलाई काम गर्न दिनु भनेको सुसमाचार प्रचार गर्नु पनि हो। अब हामी क्रिस्चियन हो, हामीलाई सुसमाचार हामीले गर्नै पर्छ है। तपाईँलाई सुसमाचार आउँदैन, म तपाईँलाई सिकाउँछु। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, अरू कुरा मलाई भन्नु आउँदैन, चर्चमा जाउँ, जम्मा त्यति हो। हो त्यसरी हो कि सुसमाचार प्रचार गर्ने भनेको। आउँदैन आउँदैन समस्या। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, मैले सबै कुरा भन्नु आउँदैन, तर चर्चमा जाउँ भन्ने त्यति हो। ए हामीले सुसमाचार सुन्दा के गर्छ थाहा छ? यो खानु हुँदैन, त्यो खानु हुँदैन, यो लाउनु हुँदैन, त्यो लाउनु हुँदैन, यहाँ जानु हुँदैन, त्यो जानु हुँदैन भनेर सुनाउँछ क्या हामीले। अहिले चाहिँ पहिला चाहिँ के गर्थ्यो? पहिला चाहिँ के अरे बिरामी निको हुन्छ। पहिला पहिलाको हाम्रो मण्डली पनि त्यस्तै थियो। तपाईँले गाउँमा मण्डली, जति पनि गाउँमा मण्डली स्थापना भएको छ त्यसको हिस्ट्री तपाईँले हेर्नुभयो भने त्यो चर्चहरू चाहिँ विश्वासी बिरामी भएरै सुरु भएको। अनि जो मान्छे बिरामी भयो त्यतिखेर डक्टरहरू थिएनन्, टाढो टाढो हुन्थ्यो, मान्छे जान सक्दैन, उनीहरूले धामी झाँक्री लगाइदिएको भएन। अनि त्यो मान्छेले विश्वास गरिसकेपछि उसले के गर्छ? उसले जो आए पनि विश्वास त्याग्दैन। अनि हाम्रो मण्डलीहरू त्यसरी सुरु भएको छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष वर्षा दिउन् भन्छ। त्यसपछि फल भनेको फल कति महत्त्वपूर्ण छ त भन्छ। प्रश्न हो यो। येशूले गेत्सेमनीको बगैँचामा, अदनको बगैँचामा, गेत्सेमनीको बगैँचामा जैतुनको डारमा अङ्गुरको गुच्छा ल्याएर, अङ्गुरको हाँगा ल्याएर सबलाई भन्दछ, तिमीहरूले फल फलाउनुपर्छ भनेर। कसले फलाउनुपर्छ? तिमीहरूले भनेर 11जना चेलालाई भन्छ। किन यहुदा इस्करियोत गइसकेको थियो, 12जनामा एकजना गइसकेको थियो, 11जना चेला भन्छ तिमीहरूले चाहिँ फल फलाउनुपर्छ। कि फल फलाउनु चाहिँ कति महत्त्वपूर्ण छ भन्दाखेरि यूहन्ना 15:16 भन्छ कि तिमीहरू जाओ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। आमेन, आमेन। के अरे भन्नुहोस् त, पढ्नुहोस् त यहाँ। आमेन। खासमा यो पद आदिमा कुरा चाहिँ के छ थाहा छ बाइबलमा हेर्नु भने, मैले तिमीहरूलाई रोजेको, मैले तिमीहरूलाई चुनेको, मैले तिमीहरूलाई छानेको, किन भन्दाखेरि तिमीहरू जाऊ र फल फलाऊ। आमेन, हालेलुया।
आमेन। आमेन।
परमेश्वरले त्यही ल्याएको छ नि त रचना बहिनी, मैले तिमीलाई रोजेँ होइन, कसले पायो? 14 पद, 14:16 पढिदिनुहोस् त ल। ए 15:16 सुरुदेखि कसले पायो? ठुलो सरले पढिदिनुहोस् त।
यूहन्ना 15 अध्यायको 14मा यसो लेखेको छ, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरू
15:16 हो, 1:6।
15 त्यो आदिमा
त्यो आदि मात्रै हो, सुरुदेखि।
ए हो, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्ति गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ।
आमेन।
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 बडो राम्रो छ कि तिमीहरूले मलाई चुनेको होइन। हामी कहिले हामी आफ्नै तरिकाले हामी क्रिस्चियन भएको होइन। येशू धर्ममा भन्छ हामीले येशू धर्ममा रहरले, हामीले म येशू धर्ममा मेरो खुसीले लागेको होइन, परमेश्वरले मलाई चुन्नु भएको। आमेन।
आमेन।
यहाँ आज जति पनि यो गर्मीमा जतिजना तपाईँहरू छ हरेकलाई परमेश्वरले चुन्नु भएको छ। दोर्जे दाईदेखि लिएर कमलादेखि लिएर यहाँ आमादेखि लिएर सबैजनालाई परमेश्वरले चुन्नु भएको। आमेन।
आमेन।
परमेश्वरले चुनेको कारणले गर्दा नेपालमा झन्डै 3 करोड मान्छे छ। 3 करोडमा हामी कति छ? 10-20 लाख, 15-20 लाख छौँ होला। त्यतिमा हामी पऱ्यौँ कि, बुझ्नुभयो? त्यतिमा हामी पऱ्यौँ। किन परमेश्वरले हामीलाई रोज्नु भन्दाखेरि ताकि हामी गएर फल फलाउन सकोस्। फल फलाउनु भनेको सुसमाचार सुनाउनु सजिलो गर्नु भन्दाखेरि अनि असल काम गर्नु। पावल भन्छन्, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ, हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै तयार गर्नुभएको थियो। एफिसियन्स 2:10 भन्छ। अब यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ। उहाँले त्यसलाई के गर्नुहुन्छ? छाट्नुहुन्छ भनेको बुझ्नुहुन्छ? के हो छाट्नु भनेको? काटेर फाल्नु हो छाट्नुहुन्छ भनेको। छाट्नु भनेको जस्तो अब यो भयो, अब यो यस्तो भयो त होइन, यो यस्तो भयो, अब यो मैले यो छ त यता होइन, अब यसलाई यसो गरेर फ्यालिदियो, यो चाहिँ छाट्नु भनेको के बुझ्दै हुनुहुन्छ? यो चाहिँ के गर्नु? अहिले फेरि डाक्टर पनि जान्छ है। अब यता जस्तो यो छाट्नु भनेको यो है, छाट्नु भन्ने शब्द यो यस्तो भयो, यो चाहिँ मैले के गर्यो? छाटेको भयो। यसलाई चाहिँ छाटेको भन्छ। छाटेको चाहिँ के गर्छ? यो यसरी फ्यालिदियो। अनि कतिजनाले फल नफलाउने क्रिस्चियनहरू नै, फल नफलाउने क्रिस्चियन नै होइन भन्छ। कतिले चाहिँ के भन्छ भने तिमीलाई सुसमाचार सुनाएन तिमी क्रिस्चियन होइन भनिदिन्छ। कति प्रचारमा तिमीले अन्य भाषा बोलेन तिमी क्रिस्चियन होइन पनि भन्छ। कतिले मुक्ति नपाएका क्रिस्चियनहरू भन्छ क्या, फल नफलाउने क्रिस्चियन चाहिँ मुक्ति नपाएको भन्छ। 15:2 पदमा हेर्नुहोस्, ममा हुने प्रत्येक हाँगा भनेको छ येशूले। ममा हुने प्रत्येक हाँगा, त्यो हाँगा जसले फल फलाउँदैन त्यो पनि येशूमै छ। उसको मतलब त्यो हाँगा पनि येशू हो भनेको। येशूमा हुने सायद तपाईँ र म येशूमा त छौँ, तर महिना बित्यो, वर्ष हुन लाग्यो, हामीले फल फलाएको छैन, यो त ठिक छ। सुन्नुहोस् है, तपाईँले सुसमाचार कुरा गरौँ, तपाईँले 2 महिना भयो, 3 महिना भयो, 4 महिना भयो, 1 वर्ष भयो सुसमाचार सुनाएको छैन। सायद तपाईँले असल फल असल कामहरू पनि गरेको छैन, तर त्यो नगर्यो भन्दैमा तपाईँ क्रिस्चियन चाहिँ होइन भन्नु मिल्दैन। त्यो काटेर फाल्नु छाट्नु भनेको त्यो अर्थ होइन। तपाईँले फल फलाए पनि तपाईँले फल नफलाए पनि तपाईँ हाँगा हो, अनि त्यसको बोट चाहिँ येशू हुनुहुन्छ। आमेन।
आमेन।
अनि येशूको हाँगा भएको कारणले गर्दा तपाईँ येशू होइन भन्नु मिल्दैन। अङ्गुरको बोटमा हाँगा छ, त्यो हाँगाले फल नफलाए पनि त्यो अङ्गुर होइन भन्नु मिल्छ? मिल्दैन। त्यस कारणले गर्दा हामीले सुसमाचार नसुनाए पनि हामी रिसाउने, झर्किने, कुट्ने, लुट्ने, व्यभिचार गर्ने, गाउँतिर झगडा गर्दै हिँड्ने, आमाले भनेको नमान्ने, बाउले भनेको नमान्ने, केही नमान्ने फटा भए पनि, गुन्डा चोरै भए पनि हामी चाहिँ क्रिस्चियन चाहिँ हो है, किनभने हामी येशू, हामी हाँगा। अब यो छाट्नुहुन्छ भन्ने शब्द पनि गलत हो खासमा चाहिँ। काट्नुहुन्छ भनेर भन्छ, यो काट्नुहुन्छ किनभने यो यूहन्ना चाहिँ ग्रिक भाषामा लेखेको हो। कुन भाषामा लेखेको? ग्रिक भाषामा लेखेको। अहिले हामी कुन बाइबल पढ्दैछौँ? नेपाली। ग्रिकबाट ल्याटिनमा गयो, ल्याटिनबाट अङ्ग्रेजी गयो, अङ्ग्रेजीबाट हिन्दीमा गयो, अनि हिन्दीबाट नेपालीमा आएको हो।
गङ्गा प्रसाद प्रधान, आदरणीय गङ्गा प्रसाद प्रधानले चाहिँ हिन्दीबाट नेपालीमा अनुवाद गरेको। अनि त्यो इङ्ग्लिसबाट हिन्दी ट्रान्सलेट गर्ने चाहिँ विलियम केरी हो। विलियम केरी भन्ने मान्छे हो कि I am not wrong है, विलियम केरीले अनुवाद गरेको हो। अनि यहाँनिर ग्रिकमा चाहिँ त्यो छाट्नुहुन्छ भनेर चाहिँ आइरो भन्ने शब्द प्रयोग गरेको छ ग्रिकको, AIRO आइरो भन्छ, आइरो हो कि आइरो के हो, हाम्रो म्यामलाई थाहा होला, हाम्रो म्याम त ग्रिकको स्कलर हो हाम्रो म्याम। यसको अर्थ चाहिँ काट्नु र फाल्नु होइन अरे के, बुझ्दै हुनुहुन्छ? त्यो छाट्नु भन्ने हाम्रो नेपालीमा छाट्नु भन्ने शब्द प्रयोग गरेको छ, इङ्ग्लिसमा चाहिँ टेक अवे भन्छ अथवा कट अफ भन्छ। प्राय इङ्ग्लिस बाइबलमा टेक अवे भन्छ, प्राय इङ्ग्लिसमा रिमुभ अवे भन्छ, कतिमा चाहिँ कट अफ भन्छ। त्यो सबै शब्द चाहिँ खासमा त्यसको अर्थ होइन। खासमा यसको अर्थ चाहिँ उचाल्नुहुन्छ अरे के। खासमा यसको अर्थ चाहिँ के हो? उचाल्नुहुन्छ। अब सुन्नुहोस्, अब हामी अङ्गुरको बोटलाई कल्पना गरौँ। अङ्गुरको बोट दिमागमा आउँछ होइन? अङ्गुरको बोट, अङ्गुर चाहिँ खासमा लहरा हो नि, होइन र? अङ्गुर चाहिँ खासमा लहरा हो क्या। अङ्गुर भनेको यो के भन्छ त्यो के अरे अम्बकको, म्याङ्गोको जस्तो त्यो रुख होइन क्या। अङ्गुर चाहिँ खासमा लहरा हो। अनि अङ्गुरको चाहिँ के हुन्छ भन्दाखेरि त्यो जब हाँगा पलाउँछ, त्यो हाँगा चाहिँ के हुन्छ भन्दाखेरि त्यो हाँगा चाहिँ जस्तो यहाँ पनि छ नि, त्यो हाँगा चाहिँ, यो चाहिँ अङ्गुर होइन नि फेरि, त्यो हाँगा चाहिँ अङ्गुरको हाँगा चाहिँ यसो तल जान्छ क्या। खासमा मेरो दिमाग अनुसार चाहिँ यो चाहिँ माथि जानुपर्ने हो नि त, हो कि होइन त? हाम्रो नर्मल विचारले चाहिँ यो बोट बिरुवा चाहिँ यसरी माथि जानुपर्ने हो, तर यो पनि तल लत्रेको छ क्या। हौ त्यस्तै हुन्छ त्यो हाँगा पनि लत्रिन्छ। लत्रेपछि त्यो हाँगा, त्यो अङ्गुरको हाँगा चाहिँ भुइँमा जान्छ। भुइँमा जाँदै गर्दाखेरि त्यो भुइँमा गएपछि के छ, त्यसलाई माटो लाग्छ, धुलो लाग्छ, अनि त्यो माथि पानी पऱ्यो भने हिलो हिलो हुन्छ। त्यो हिलो हिलो भएपछि एउटा किसान चाहिँ के गर्छ, बाल्टीमा पानी लिएर जान्छ। के लिएर जान्छ? पानी लिएर जान्छ। पानी लिएर गइसकेपछि फर्स्टमा के गर्छ, त्यो हाँगालाई मजाले यसरी पानीले धोएर सफा गर्छ। सफा गरेपछि त्यसलाई फेरि माथि यसरी उचालिन्छ। अनि तपाईँले गाउँघरतिर के गर्छ, यसको साइडमा बाँधिदिन्छ डोरीले, होइन, त्यो सपोर्ट लगाएर थाक्लो लगाएर अलिकति यसरी बाँधिदिन्छ। अनि बाँधिदिएपछि त्यो एक दुई दिन पछाडि त्यो फेरि माथि माथि बढ्दै जान्छ। हामीतिर अङ्गुर चाहिँ होइन, हामीतिर फर्सीको लहरा, काँक्राको लहरा, इस्कुसको लहरालाई हामी त्यसै गर्छौँ। त्यो इस्कुसको लहरा, काँक्राको लहरा पनि खालि भुइँतिर मात्रै जान्छ, त्यसलाई माथि गर्छ। खासमा यो ग्रिकमा यो छाट्नु भन्ने शब्दको अर्थ चाहिँ के हो? माथि उचाल्नु। आमेन।
आमेन।
बुझ्दै हुनुहुन्छ? हामी पनि त्यस्तै हुन्छ कि के गर्छ भन्दाखेरि हामीहरू खासमा अघि पवित्र आत्माको फल थियो नि, हामीले प्रेम गर्नुपर्ने हो, हामीले दया गर्नुपर्ने हो, हामीले त माया गर्नुपर्ने हो। तर हामी के गर्छ, रिसाउँछ, झर्किन्छ, पाप गर्छ। अनि हामीहरू खासमा हाम्रो पाप सघाएर हामी धुलोतिर पर्छ कि हामी जानुपर्ने माथि, तर हामी तल तलतिर गएछ। हामी प्रेमको चाहिँ थुप्रै कुरा गर्छौँ, ठुलो सोलो गीत गायो भने त सिनमा त अँध्यारो भइहाल्छ। जे होस् हुनुपर्ने चाहिँ राम्रो, त्यो मुनि मुनि जान्छ कि, तर त्यसलाई सफा गरेर हामी के गर्नुहुन्छ, माथि माथि भनेको त्यो चाहिँ हो छाट्नु भनेको। बुझ्दै हुनुहुन्छ छाट्नुको अर्थ? छाट्नुको अर्थ भनेको काट्नु होइन, छाट्नुको अर्थ चाहिँ सफा गरेर फेरि माथि लाने। त्यसपछि अब छाट्ने कुरा चाहिँ कस्तो हुन्छ भने ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ। आमेन। उहाँले त्यसलाई के गर्नुहुन्छ? छाट्नुहुन्छ। ध्यान दिएर सुन्नुहोस् है, छाट्नु भनेको यसरी काटेर फ्याल्नु होइन। छाट्नु भनेको त्यसलाई धोएर सफा गरेर माथि उचाल्ने, ताकि त्यसले के गरोस्, फल फलोस्। काटेर फ्यालेपछि त्यो सकिगयो नि, सकेन र के हुन्छ, अलिकति त्यो घाममा सुक्छ, त्यसपछि डढ्यो भने खनालिन्छ, सक्यो होइन त। कि त पानीमा पऱ्यो भने के हुन्छ, कुहिन्छ, त्यसपछि माटोमै मिलिहाल्छ। छाट्नु भनेको त्यो होइन, छाट्नु भनेको सफा गरेर माथि लाने। अनि येशूले भन्छ व्यवस्था 8:5 पढ्नुहोस् त, तिमीहरूले सुरु पढ्नु न, तिमीहरूले
तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ।
यो ताडना भनेको चाहिँ अनुशासन है। यो मैले ताडना शब्द भनेको मैले बाइबल पढ्दा मात्रै धेरै हिब्रूमा प्रयोग गरेको छ। मलाई यो ताडना शब्द मैले अहिलेसम्म नेपाली कहीँ पनि प्रयोग गरेको देखेको छैन। पत्र पत्रिका पढ्नुहुन्छ? पढ्छ नि होइन? ताडना भन्ने शब्द भेटाएको छ? भेटायो भने मलाई पठाउनु है यस्तो फोटो खिचेर। मैले अहिलेसम्म ताडना भन्ने शब्द मैले पत्र पत्रिका भेटाएको छैन। ताडना भनेको चाहिँ डिसिप्लिन रहेछ कि अनुशासन हो। अनि येशूले हामीलाई ताडना दिनुहुन्छ। मसँग समय छैन, म अलिक छिटो छिटो जान चाहन्छु। अनि उहाँले छाट्नुहुन्छ। त्यसपछि फल फलाउने हरेक हाँगालाई झन् बढी फलोस् भनेर उहाँले छिबोर्नुहुन्छ। के गर्नुहुन्छ? छिबोर्नुहुन्छ। छाट्नु भनेको, छिमोर्नु भनेको चाहिँ अलिकति यो के भन्छ, मैले अघि नै यहाँनिर यस्तो गरेको त्यो चाहिँ छिमल्नु हो। त्यो चाहिँ छिमल्ने भनेको त्यही हो, छिमल्नु हुन्छ। अब छाट्नुहुन्छ र छिमल्नुहुन्छ फरक चाहिँ के हो भन्दाखेरि, छिमल्ने भनेको चाहिँ जब हामी प्रभुमा अगाडि बढ्दै जान्छौँ, प्रभु हामी के गर्दै जान्छौँ? अगाडि बढ्दै जान्छौँ। हामी वर्सिप लिड गर्छौँ, वचन प्रचार गर्छौँ, सुसमाचार प्रचार गर्छौँ, मण्डलीलाई दिने कुरामा हामी राम्रो गर्दै गर्छौँ। जब हामी अगाडि बढ्छौँ तब हामीलाई बाधाहरू आउँछ। हामीलाई के आउँछ? बाधाहरू आउँछ। मान्छेले हाम्रो कुरा काट्न थाल्छ, मान्छेले यो बाठी भयो, यो बाठो भयो, जान्ने भयो, जान्ने भयो, ए यो त क्रिस्तानी भयो, यसले धर्म बेच्यो, यसले जात बेच्यो भनेर मान्छेले कुरा काट्न थाल्छ। त्यो चाहिँ छिवल्नु हो। अर्को छाट्ने भनेको चाहिँ जब हामी पापमा हुन्छ, छिवल्नु र छाट्नुको फरक चाहिँ त्यो हो। छाट्नु भनेको चाहिँ काम हामी कामै नलाग्ने हुन्छ, छिवल्नु भनेको चाहिँ हामी काम लाग्दै गएपछि मान्छेले हामीलाई कुरा काट्न थाल्छ। त्यसपछि यूहन्नाको 15 अध्यायमा दाखको बोटमा हामीले तिनवटा कुरा पाउनुपर्छ। कति कुरा पाउँछ अरे? तिनवटा कुरा पाउँछौँ। यूहन्ना 15 अध्यायमा तपाईँले बाइबल पढ्नुहोस्, हामी तिनवटा कुरा पाउँछौँ। नम्बर 1 हामी सबैले पढ्नु सुरु। हामीले खासमा चाहिँ माथि उचाल्नुहुन्छ हो, छाट्नुहुन्छ होइन, छाट्नु भने छाट्नु। हामीले फल फलाएन, हामी सुसमाचार सुनाएनौँ, हामी सङ्गति राम्रो छैन भने परमेश्वरले हामीलाई माथि उचाल्नुहुन्छ। आमेन। सेकेन्ड सुरु, हामीले परमेश्वरले हामीलाई के गर्नुहुन्छ? नम्बर 3, हामीले धेरै आमेन। जति फल फलाउँछौँ त्यति परमेश्वरले हामीलाई गहिरोसँग रहन दिनुहुन्छ। हामी त्यति पावरफुल, त्यति राम्रो हुँदै जान्छौँ। किन भनेर प्रश्न आएको छ। मलाई कोरियनहरू सधैँ मनपर्छ क्या। कोरियनहरूले जहिले पनि किन भन्ने सोध्छ क्या। कोरियनहरूले किन किन भन्दै भन्छ क्या। हामीलाई चाहिँ किन भने, कसैले हामीलाई किन भनेर हामीलाई रिस उठ्छ, तैँले भनेको भनेको मान्दैनस् भनेर भन्छ हामी। कोरियनले चाहिँ किन, कसरी, कसरी, किन भन्छ कोरियनहरूले, मजाले किन भन्छ क्या। हामीले चाहिँ किन भन्छ नि, किन, कसरी भनेर भन्छ क्या। किन अब परमेश्वरले हामीलाई किन माथि उचाल्नुहुन्छ? परमेश्वरले हामीलाई किन छुवाउनुहुन्छ? परमेश्वरले हामीलाई किन उहाँमा रहिरहन दिनुहुन्छ? त्यो चाहिँ किन भन्दाखेरि यहाँनिर भनेको छ, किन एक अर्कालाई प्रेम गर्नु, ताकि हामीले एक अर्कालाई प्रेम गर्न सकोस्। आमेन। हामी किन सङ्गति आएको? हामीले किन बाइबल पढेको? हामीले किन प्रार्थना गरेको? हामी किन के भन्छ त्यो बाइबल कलेजतिर गएको? किनभने हामी एक अर्कालाई प्रेम गर्न सकोस्। आमेन। त्यो सबै अङ्गुरको बोट, अङ्गुरको हाँगा, दाखको बोट, उहाँ सबै एउटै मात्रै। उहाँले खासमा सिकाउनु खोजेको चाहिँ एक अर्कालाई प्रेम गर। आमेन। एक अर्कालाई प्रेम गर। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, तिमीहरू एक अर्कालाई त्यसरी प्रेम गर। आमेन। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। मलाई तिमीहरूले चुनेन, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। कसैले तिमीहरूको पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई दिनुहुनेछ। आमेन। हालेलुया। कोरियाको मान्छे नेपालमा आएर